सफला एकादशी व्रतको सम्पूर्ण भक्तवृन्दहरूलाई धेरै धेरै शुभकामना छ। म श्री गुरु हजुरको साथमा उपस्थित भइसकेको छु। सफला एकादशी कसरी गर्न सकिन्छ, यसका नियमहरू के छन् र सफला एकादशी व्रत बसिसकेपछि हामीलाई के फल प्राप्ति हुन्छ, यसको बारेमा सम्पूर्ण चिजको बारेमा यदि म हजुरका लागि जानकारी दिनका लागि उपस्थित भइसकेको छु। यदि हजुरहरू यो जानकारीको खोजीमा हुनुहुन्थ्यो भने हजुरका लागि यो भिडियो सुनमा सुगन्ध, लाभमा लाभान्वित बनाउने भिडियो हुनेछ। यहाँनिर सफला एकादशी भनिसकेपछि एउटा सामान्य भाषामा हजुरहरू सफल बन्ने एकादशी हो। अब हजुरहरू राजनीतिमा सफलता पाउनु भएको छैन, विदेश जानका लागि हजुरहरू ट्राई गरिराख्नु भएको छ, त्यहाँ सफलता पाउनु भएको छैन, प्रेममा सफलता पाउनु भएको छैन, सन्तानमा सफलता पाउनु भएको छैन, अथवा कुनै पनि कार्यमा हजुरलाई विघ्न, बाधा र झन्झट आएर कामहरू अड्किरहेका छन् र हजुरले सफलता पाउनु भएको छैन भने यो सफला एकादशी हजुरका लागि सुनमा सुगन्ध र लाभमा लाभान्वित प्राप्ति गर्नका लागि तत्पर देखाउने एकादशी हो भन्ने कुरा हामीले सिधा भाषामा यहाँनिर बुझ्नुपर्ने हुन्छ। र सफला एकादशीको पनि हजुरले नियम त एउटै खालका हुन्छन्। एकादशीका नियम भनेको धेरै हजुरका लागि त्यस्ता खालका हुँदैनन्। ओम श्री विष्णवे नमः, ओम जयतु जयतु देवा देवा दया मम, नमो नमः श्रीधर पद्मनाभाय। यही मन्त्रले विशेष महिमा पनि गाइएको छ। हिउँदका एकादशीहरूको श्रृङ्खला चलि नै रहेको छ। जाडो बढ्दो छ नेपालमा। सखारे बिहान बलेसीबाट झरेका शीतका थोपाहरू देखिन्छन्। बारीमा आलुका बिरुवाहरू झप्रीले बिगार्ला भन्ने चटारो पनि एकातिर रहेको छ। यो भनेको धान्य पूर्णिमा पछिको एकादशी पनि हो। धान्य पूर्ण पछिको एकादशी अर्थात् धान भित्राएर अन्न पूजा गरिसकेपछिको पहिलो एकादशीमा स्वागत पनि गरिन्छ। यसको नाम हो सफला एकादशी। नयाँ अन्नहरूलाई विधिवत भित्राएपछि आज चाहिँ अन्न नखाएर चोखोनितो गरेर एकादशी व्रत बसिने चलन रहेको छ। एकादशीको दिन भगवान विष्णुको श्रद्धा भक्ति एवं विधिपूर्वक पूजा गरिन्छ। पुण्य मन्त्रहरूद्वारा देवदेवेश्वर हरि विष्णुको पूजा आराधना गरिन्छ भने राति जागराम पनि गरिन्छ। यस एकादशीको व्रतपछि गुरु ब्राह्मणहरूलाई दीप अथवा दियो दान गर्नु फलदायी मानिन्छ। अरू एकादशीमा झैँ सफला एकादशीमा पनि सात्विक आहार व्यवहार गरी व्रत बस्नु पर्दछ। एकादशीको दिन बिहानै उठेर स्नान गरी शुद्ध भई शिरमा श्रीखण्ड चन्दन लगाई भगवान विष्णुलाई विशेष तरिकाले कमल अथवा वैजन्ती फुल, गङ्गाजल, पञ्चामृत, धूप, दीप, नैवेद्य चढाएर पूजा गर्नुपर्दछ। भोलिपल्ट द्वादशीका दिन बिहानै ब्राह्मण तथा गुरुलाई भोजन गराएर दक्षिणा दिइसकेपछि मात्रै व्रतालुले भोजन गर्नुपर्दछ। यस प्रकार सफला एकादशी व्रत विधि पुरा गरेको खण्डमा अखण्ड फल प्राप्ति हुने धार्मिक विश्वास पनि रहेको छ। अब हजुरले मोटामोटी रूपमा सामान्य नियमलाई ग्रहण गरिसक्नुभयो। सामान्य नियमलाई हजुरले यही कुराबाट जानी पनि सक्नुभयो। र हामीले एकादशीको व्रत बस्दाखेरिमा दशमीको साँझबाट नै हामीले ख्याल गर्नुपर्छ। दशमीको साँझ नै हामीले यदि माछा मासुहरू, अखाद्य चिजहरू, तामसिक भोजनहरू ग्रहण गर्यौँ भने त्यो एकादशी हाम्रा लागि मान्य हुँदैन। किनकि अर्को दिन बिहानसम्म पनि त हाम्रो त्यो दूषित खाना त पेटमा छ नि त, हैन? त्यो भएको कारणले गर्दा हाम्रो एकादशी त्यो मान्य हुँदैन। त्यही भएर दशमीको साँझबाट नै हामीले धेरै कुराहरू ख्याल गर्नुपर्छ खाने कुराहरूमा। अनि एकादशीको दिन व्रत छ भनेर 7 बजे 8 बजे उठेर हुँदैन। एकादशीको दिन जरुर हामीहरू ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। यो जाडोको समयमा भने पनि 5 बजे त उठेकै हुनुपर्छ। 5 बजे उठेर स्नान गरेर भगवानका केही नित्य कर्महरू होलान् हजुरहरूका पनि, जस्तै तुलसीमा जल चढाउने कुराहरू होलान्, सूर्यलाई जल चढाउने कुराहरू होलान्। यी कर्महरू गरिसकेपछि भगवान विष्णुको पूजा गर्ने। भगवान विष्णुको कुनै प्रतिमा छ भने पञ्चामृतले स्नान गराउने, प्रतिमा छैन भने फोटोमा पनि जलहरूले अभिषेक गरेको एउटा मनबाट त्यस्तो खालको दृष्टि देखेर अनि भगवानलाई फुल मालाहरू अथवा राम्रा राम्रा मिष्टान्न चिजहरूका भोगहरू लगाउन सकिन्छ। भगवान विष्णुलाई पहेँला फलफुलहरू, पहेँला कपडाहरू, पहेँला चिजहरू हामीले चढाउन सक्छौँ र भगवान विष्णुको अपार प्रेम, अपार आलिङ्गन प्राप्ति गर्नका लागि हामीले पहेँला चिजहरू विशेष तरिकाले चढाएर हामीहरू अगाडि बढ्दा भगवान विष्णुको अझै धेरै कृपा, भगवान विष्णुको अझै धेरै आशीर्वाद हामीलाई सिधा प्रत्यक्ष रूपमा यहाँनिर प्राप्ति पनि हुनेछ। यसै प्रकारबाट हामीले अब बिहानको समयमा पूजा गरिसकेपछि दिनको समयमा हामीहरू सुत्दैनौँ। धेरैजना फेरि हुने व्यक्तिहरू फेरि व्रत छ, आज भोक पनि लाग्यो भनेर दिनमा फेरि मजाले फेरि सुत्न थाल्नुहुन्छ। सुतिसकेपछि त व्रत त जसको पनि पुरा हुन्छ हैन। बिहान टक्क स्नान गर्यो, 9-10 बजीतिर टक्क सुत्यो, 4-5 बजे उठ्यो, सकियो व्रत। त्यसरी त हुँदैन नि। दिनभरि चाहिँ जागराम बस्नुपर्छ दिनभरि पनि। अनि भगवानको भजन राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। यसरी भगवानका भजनहरू गर्दै कीर्तनहरू गर्दै हामीहरू दिन बिताउनुपर्छ। अनि साँझको सन्ध्याको समयमा फेरि भगवानको आरती गरिसकेपछि मात्रै हामीले त्यसपछिबाट पनि हामीहरू भोजन गर्दैनौँ। हामीहरू दिनभरि दुधहरू पिउँछौँ, फलफुलहरू ग्रहण गर्छौँ, फलारहरू ग्रहण गर्छौँ, तर अन्न खाँदैनौँ। किनकि यो भनेको अन्न भित्राएपछिको एकादशी भएको कारणले गर्दा हामीले एक दिनको अन्नलाई हामीले परित्याग गर्छौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको के भन्दा रातिमा एकादशीको दिन जागराम बस्नुपर्छ। रातिको समयमा सुतियो भने त्यो एकादशीले पूर्ण रूपमा फल दिँदैन। त्यही भएर रातभरि चाहिँ हामीहरू जागराम बस्ने, दियो अखण्ड हामीले सल्काउने, अनि भजनहरू राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे भन्दै गुनगुनाउँदै हामीले रात बिताउँछौँ। सबै परिवारका सदस्यहरू मिलेर भगवानको त्यो सङ्कीर्तन गरेर रात बिताउने, बिहान उठेर फेरि ब्रह्म मुहुर्तमा स्नान गरेर स्नान सकिसके पश्चात फेरि हामीले के गर्न सक्छौँ, भगवानको पूजनहरू सकेर गुरुहरूलाई दान दिन सक्छौँ, हैन, दानहरू गर्न सक्छौँ, कन्याहरूलाई दक्षिणाहरू दिन सक्छौँ। यसरी हामीले बल्ल मात्रै व्रतको पारायण अथवा व्रतको एकादशी व्रतको विश्राम गर्न सक्छौँ। अनि बल्ल आनन्दसँग परिवारका सबै सदस्यहरू बसेर अब जति छौँ सबैले भोजन गर्न सकिन्छ। र रातिमा जागराम बस्न असमर्थ हुनेहरू अर्को दिन जब होला, हरेक कुरा होला, उहाँहरूले जागराम नबसिकन भगवानको नाम स्मरण गर्दै निदाउने अनि बिहान उठेर पनि भगवानको नाम स्मरण गर्दै उठेर यसरी आफ्नो समयलाई व्यतीत गर्दै एकादशीको विशेष लाभ प्राप्ति गर्न सक्नुहुनेछ। हजुरलाई सम्पूर्ण साथीहरूलाई सफला एकादशी व्रतको धेरै धेरै शुभकामना। व्रत बस्नुहोला, लाभ लिनुहोला भन्दै म श्री गुरु बिदा हुन्छु। जय श्री राधे, जय श्री।